केपी शर्मा ओलीले त महामारीको सङ्कटको बेलामा संसारबाट आएको अर्बौं कोरोना महामारीबाट आएको यो आर्थिक सहयोग भन्नुहोस् अथवा कोष भन्नुहोस्, त्यो चाहिँ भ्रष्टाचार गर्ने। अनि हेर्नुहोस् त सीमामा लाइन लागेर नेपाली जनता बाहिर गएको, वा त्यो ट्रम्पसँग पनि तुलना गर्न मिल्छ? कति घटिया चरित्रको मान्छे यो अहिलेको प्रधानमन्त्रीजी भन्ने कुरा। अमेरिकाको जतिसुकै घटिया राष्ट्रपतिसँग तुलना गर्न पनि केपी शर्मा ओलीको त्यो हैसियत, त्यो ताकत, त्यो हिम्मत, त्यो क्षमता, त्यो ताकत हुँदै होइन। तिमी ललिता निवास बेचेर खाने, मैले दुनियाँसँग 2-4 हजार, 10-20 हजार, 50 हजार मागेर दिनमा 200-250 नेपाली जनतालाई खुवाइराखेको छु। तपाईँले त्यो कामको लागि नेपाली जनतालाई त्यो गर्ने मान्छेलाई धन्यवाद दिने कि यता नखुवा त्यता नखुवा? तपाईँले चाहिँ के गर्नुभयो भन्नुहोस् न? मान्छेलाई बाहिर निस्किँदा लौरो लगाएर कुट्ने होइन तपाईँ? अनि त्यहाँबाट नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपाली भन्न लाज हुँदैन भनेको। यस्तो निर्लज्ज नेपालको जस्तो राज्य नेता नैतिकता विहीन मान्छेहरूलाई संसारका अरू मान्छेहरूसँग तुलना गर्ने ठाउँै छैन। त्यो आदरणीय पत्रकार महोदय, तपाईँले जे भन्नुभयो होला, तपाईँले त्यो ब्युरोक्राटलाई मध्यरात 12 बजीसम्म कुन प्रोटोकलमा भेट्नुभयो? तपाईँको हैसियत के? कूटनीतिक आचार संहिता 2064 2068 को दफा 4(1 म तपाईँलाई पढेर सुनाउन सक्छु। नेपाल सरकारका मन्त्री, संवैधानिक पदाधिकारी वा अन्य उच्च पदाधिकारीले विदेशी सरकारका मन्त्री, राजदूत, उच्च अधिकारीसँग भेटघाट गर्दा, ब्युरोक्रेटिक र नन ब्युरोक्रेटिक कुरा होइन, भेट गर्दा परराष्ट्र मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्छ। सामन्त गोयलसँग भेटघाट गर्दा राष्ट्रिय अनुसन्धान विभागको प्रमुख किन बोलाउनु भएन? यसै पत्रकार तपाईँ त्यत्तिकै त्यो तपाईँ पत्रकारिताको दुरुपयोग नगर्नुहोस्, एउटा कुरा। र अर्को कुरा, परराष्ट्र मन्त्रालयले वार्ताको विवरण तयार गर्नुपर्छ। कुराकानीको संक्षिप्त टिपोट, महत्त्वपूर्ण अंश टिपी मन्त्रालय र सम्बन्धित विभागमा पठाउनुपर्छ। के कुरा गर्नुभयो 3 घन्टासम्म एउटा ब्युरोक्रेटिक प्रमुखसँग? एक भएकै होइन, दुईटा पार्टी एक ठाउँ बसेको मात्रै हो, मैले तपाईँहरूलाई भनिसकेँ।
अब अहिले त उहाँले प्रचण्डको हैसियतको पनि प्रश्न उठाउनु भएको छ।
यसैले
केही साथीहरू एकीकरण हुँदाखेरि उहाँको हैसियत कस्तो थियो भन्ने थाहा हुनुपर्छ भनेर भन्नुभएको छ नि।
हो, त्यसैले मैले तपाईँहरूसँगै कुरा गर्दा भने यो दुईवटा पार्टी एक ठाउँ बसेको मात्रै हो। अब हेर्नुहोस्, हिजो उहाँहरूले निवेदन दिँदाखेरि त्यो निवेदनको भाषा बैठक बोलाइ पाऊँ भनेर लेखेछन्। ए बाबा, यो को को वरिष्ठ वकिलहरूसँग प्रचण्डजी, माधव नेपालजीहरू पेरिस डाँडाको उहाँहरूको पार्टी अफिसमा कुरा गर्थे। यो त राजालाई बिन्ती पत्र लेखे जस्तो। हेर्नुहोस् त यो निवेदनको भाषा। अनि त्यसमा उहाँहरूले दिएको निवेदनमा, तपाईँहरूले दिएको निवेदनमा त खालि कुण्ठाको कथन मात्रै छ। केन्द्रीय सदस्यलाई सडक छाप भन्नुभएको छ, स्थायी कमिटी सदस्यलाई हुल्लडबाज भनेर लेख्नु भएको छ भनेर केपी शर्मा ओलीजी भन्नुहुन्छ। केन्द्रीय समितिको सदस्यहरूलाई सडक छाप मान्छे भन्नुहुँदो रहेछ। सडक छाप र हुल्लडबाजहरूले चलाएको रहेछ नि त, कम्युनिजम त त्यस्तै पो हुँदो रहेछ त। ऐना पुछेर आफ्नो अनुहार चाहिँ उज्यालो सुकिलो हुँदैन। त्यसैले प्रचण्डजी र केपी ओलीजीले हुल्लडबाज र सडक छापहरूको सङ्गठन गरेर बस्नु भएको रहेछ। उहाँहरूले लेखेका कुरा भन्दैछु म। अनि त्यति मात्रै होइन, यो त सडकमा दुईजना कुनै जड्या चरित्रको मान्छेले बोले जस्तो कुरा, तपाईँ एकदमै फटा जाली झेली फट्याइ कुरा गर्ने, गुटका कुरा सुनेर तपाईँ बाज्न आउने मसँग भनेर केपी ओली शर्मा भन्ने। 3 चोटि राष्ट्रपतिको चुनाव हारेर हारे मान्छे, बाराक ओबामाको टाइममा उपराष्ट्रपति भएको मान्छे र अहिले 78 वर्षको मान्छे अमेरिकाको राष्ट्रपति भयो। अहिलेको 100 वर्षको इतिहासमा सर्वाधिक मत ल्याएर अकथनीय भ्रष्टाचारीलाई संरक्षण गर्ने र भ्रष्टाचारमा बाँचिराखेको मान्छे वर्तमान प्रधानमन्त्री देखिन्छ। त्यसकारणले गर्दाखेरि यो राज्य व्यवस्थाकै भविष्य छैन। अब प्रचण्ड र केपी ओलीजीको भविष्यको बारेमा हामीले चिन्ता गर्नुपर्ने मलाई त खासै यो विषय हो जस्तो लाग्दैन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब विश्व दुनियाँको ध्यान यति बेला अमेरिकाको राष्ट्रपति चुनावमा थियो र अहिले अमेरिकाको 46औं राष्ट्रपति जो बाइडेन बनेका छन्। 78 वर्षको उमेरमा उनले अमेरिका हाँक्दैछन् अब डेमोक्रेटिक तर्फबाट। नेपालमा मात्रै हामीले नेताहरू बुढा भए, अब बुढा नेताहरूको काम छैन, नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर भन्छौँ। जो बाइडेनको अमेरिकी राष्ट्रपति बन्नु र नेपालको नेतृत्व र केपी ओलीलाई हेर्नुलाई कसरी हेर्नुहुन्छ तपाईँले?
धन्यवाद। सन् 1779मा अमेरिका स्वतन्त्र बन्यो अथवा अमेरिकन वार अफ इन्डिपेन्डेन्स भयो र अहिलेसम्म अमेरिकाको जो बाइडेन चाहिँ 46औं राष्ट्रपति भए भनेदेखि यो 200-300 वर्षको इतिहासमा अमेरिकामा राष्ट्रपति चाहिँ 46औं भएछन्। तपाईले नेपालमा यो बहुदलीय राज्य व्यवस्था ल्याएपछि चाहिँ कतिवटा राष्ट्र प्रमुख भयो होला? चरित्रको कुरा गर्न खोज्या मैले। त्यसकारणले गर्दा उहाँहरूमा अथवा अमेरिकी जनता अथवा अमेरिकी राष्ट्रपतिजीहरू उहाँहरूको जुन शान्ति, स्थिरता, जनताप्रतिको दायित्व, उहाँहरूले गर्नुभएको अस्तित्वबोध, विश्वको सम्पूर्ण रूपले आर्थिक, सामरिक सम्पूर्ण कुराले चाहिँ शक्ति राष्ट्र, त्यस्तो राष्ट्रमा दोहोऱ्याएर राष्ट्रपति भएका पनि धेरै उदाहरण छन्। यहाँ हामी कहाँ तपाईँले यो राष्ट्रपतीय प्रणाली हामीले ल्यायौँ, गणतन्त्र ल्यायौँ भनेपछि यहाँ राष्ट्रपति भएका मान्छेहरूको कुरा सुन्नुहोस् त। तपाईँहरूसँगै कुरा गर्दा मैले भनेको छु, योभन्दा अगाडि दुईजना तराई क्षेत्रबाटै प्रतिनिधित्व गर्नुहुने व्यक्तित्व रामवरण यादवजी राष्ट्रपति हुनुभयो। एउटा प्रधानमन्त्रीको सेनापतिको बहिर्गमन र निर्वहनको कुरामा गर्दा म भैँसी गोठालो हुँ भन्नुभयो। उहाँलाई देशको माया चाहिएन। अर्को उपराष्ट्रपति भएको मान्छे जो सर्वोच्च अदालतको जज भएर फर्किनुभयो, उहाँले शपथ ग्रहण गर्ने बेलामा मलाई नेपाली आउँदैन म हिन्दीमा भन्नुभयो। अहिले अर्को राष्ट्रपति यो विधवा देवी भन्ने, सरी यो विद्यादेवी जे हुनुहुन्छ, उहाँ एउटा कुनै पार्टीको कार्यकर्ता, पार्टीको नेता भएर अहिले पनि वामदेव गौतमजीसँग पार्टीको झगडा व्यवस्थापन गर भन्नुभयो। भनेपछि यो कुरासँग तुलना नगरौँ न मेरो एबिसी आम सञ्चार समक्ष
अब कतिपयले डोनाल्ड ट्रम्पको चरित्र, उनको शैली, कार्यशैली र केपी शर्मा ओलीको कार्यशैलीलाई कम्पेरिटिभ स्टडी गर्न समेत भ्याएका छन्। उनी पनि अलिकति आफ्नो इगो देखाउँथे अथवा उनी आफ्नै शैलीबाट अमेरिकालाई सञ्चालन गरिरहेका थिए, पतनको दिशातिर सम्म लग्ने कोसिस गरेका थिए भनेर व्याख्या विश्लेषण हुन गर्छ। केपी शर्मा ओलीले पनि जुन कुरा बाहिरी रूपमा गरे पनि भित्र रूपमा देशलाई समृद्धिको बाटो दिन सकेनन् भनेर दुईटाको स्टडी गरिरहेका छन्। यसरी हेर्दा कस्तो मिल्छ सर?
हो। यसैले गर्दाखेरि अब फेरि पनि मेरो यो आग्रह पूर्वाग्रह पनि हुनसक्छ भने अब यसमा जे हुन्छ होस्, मैले आफ्नो कुरा राख्नै पर्ने हुन्छ। मैले आम सञ्चार समक्ष कुरा गर्दा यो राज्य प्रणाली नै नेपाली जनताको लागि भएन, ठिक भएन भन्ने कुरा अहिले राष्ट्रपतिवाला कुरा हामीले गऱ्यौँ। र केपी शर्मा ओलीजी एउटा संसदीय प्रजातन्त्र अन्तर्गत 2/3 बहुमत प्राप्त संसदीय दलको एउटा पार्टीको नेता प्रधानमन्त्री मात्रै हो। उहाँ अमेरिकाको राष्ट्रपति जस्तो सर्वेसर्वा होइन, जुन कुरा ट्रम्पसँग मान्छेहरूले दाँच्ने गरेका छन्। तर त्यति हुँदाहुँदै पनि संसदीय प्रजातन्त्रमा तपाईँले संसदीय प्रजातन्त्रको नाउँमा सर्वहाराका अधिनायकवादका पृष्ठपोषक हुँ भन्ने मान्छेलाई मत दिने अनि त्यहाँबाट तपाईँले डोनाल्ड ट्रम्पसँग चाहिँ तुलना गर्ने। डोनाल्ड ट्रम्पले त अमेरिका फर्स्ट पनि भने, हालाकि
केपी शर्मा ओलीले पनि सुखी नेपाल समृद्धि नेपाल भन्नुभयो।
एकैछिन सुखी नेपाल समृद्ध, तर उहाँले अमेरिका फर्स्ट भनेर आफ्नो जे काम कार्यवाही गर्नुभयो होला, श्वेत अश्वेतवाला जे गतिविधि गर्नुभयो होला र उहाँले त्यो चीनसँगको आफ्नो असहमतिका कुराहरू जे जे राख्नुभयो होला, तर अहिले महामारीको टाइममा केपी शर्मा ओलीजीको सरकार जस्तो नेपाली जनतालाई कमसेकम डोनाल्ड ट्रम्पले त अमेरिकी जनताको रक्षा अथवा विदेशमा रहेका अमेरिकी नागरिकलाई महामारी परेर देश आउन त रोक्नु भएन नि। त्यति मात्रै पनि होइन, म तपाईँलाई निवेदन गरौँ, ट्रम्पले जुनसुकै कारणले चुनाव जितुन् अथवा जुनसुकै कारणले चुनाव हारुन्, अमेरिकी जनताले अमेरिकामा त यो भन्दा अघिल्लो चुनावमा रोदम हिलारी क्लिन्टनले त ट्रम्पभन्दा 2 लाख बढी पपुलर भोट पाएको थियो होइन?
पपुलर भोट पाएका थिए।
उहाँहरू त त्यो सिनेटरहरूको उनीहरूको अर्को उसको भोटले गर्दाखेरि मात्रै हो, इलेक्ट्रोल भोटले गर्दा मात्रै हो, नभएदेखि त टेक्निकल्ली पनि पहिल्यै डेमोक्रेटै जितेको थियो नि।
इलेक्ट्रल भोटमा ट्रम्प अगाडि बढेको थिए,
तर के हो भनेदेखि अहिले संसारले नेपालमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, 12 बुँदे समझदारीको कारणले गर्दाखेरि हामीले संसदीय प्रजातन्त्रको स्थापना गऱ्यौँ भनेर घमण्ड गर्ने, अनि निर्वाचनमा चाहिँ 2/3 सर्वहाराको अधिनायकवाद मान्नेलाई भोट हालेपछि अमेरिकाको जतिसुकै घटिया राष्ट्रपतिसँग तुलना गर्न पनि केपी शर्मा ओलीको त्यो हैसियत, त्यो ताकत, त्यो हिम्मत, त्यो क्षमता, त्यो ताकत हुँदै होइन। ठिक छ, उनी देशभित्र र अहिले अब सुखी नेपाली समृद्ध, तपाईँले सुखी बाबा तपाईँ हामी नै कुरा गरेनौँ, 2 दिन 4 दिन अगाडि नेपाली जनताले महामारीमा खान पाएनन् भन्दा जनतालाई भात खुवाउँछु भनेर तपाईँ हेर्दा देशको बेइज्जत हुने भयो भन्ने यिनै मान्छे होइनन्।
तर केपी शर्मा ओलीले फेरि यसको विषयमा खण्डन गरिसक्नु भएको छ। खुल्ला ठाउँमा गरेर फोहोर गराउने लङ्गुर जस्तो पाराले खुवाउनु भएन, व्यवस्थित तरिकाले खाना खुवाउ पो भनेको हो भनेर भन्नुभएको छ।
एकछिन एकछिन, तपाईँले खुवाउ भन्ने तपाईँको दायित्व के? तपाईँ सरकार, तपाईँ अहिले भर्खरै भने होइन तपाईँ सुखी नेपाली समृद्ध नेपाल, त्यो भोकालाई मैले भात खुवाएँ अनि तपाईँ त्यो भात खुवाएको कुरालाई व्यवस्थित पनि नगर्ने, सरकारले फेसिलिटेट पनि नगर्ने, तिमीलाई चाहिँ त्यो भात खाएको मान्छेले भिखमङ्गाले पनि कर तिरेछ त तिमीलाई, अनि तिमी चाहिँ त्यसको पनि अपचलन गर्ने। यस कारणले गर्दाखेरि यस्ता पाखण्डपन, र फेरि म तपाईँलाई भनौँ, होली वाइन खाए बापत हकजा हानले केपी शर्मा ओलीलाई 1 करोडको तकमा दिन्, के भनेर दिन् थाहा छ? सुशासन, असल शासन गर्नुभयो भनेर। अनि अहिले कति असल शासन छ भन्ने कुरा त नेपाली जनता कोरोना महामारीले देश पस्न खोज्दाखेरि महाकालीमा पौडी खेलेर तरेको, अनि त्यहाँबाट नेपाली जनताको सुखी नेपाल र समृद्ध नेपाली, समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भन्न लाज हुँदैन भनेको। यस्तो निर्लज्ज नेपालको जस्तो राज्य नेता नैतिकता विहीन मान्छेहरूलाई संसारका अरू मान्छेहरूसँग तुलना गर्ने ठाउँै छैन।
अब जनताको
एउटा खेलाडी होइन इमरान खान पाकिस्तानमा हेर्नुहोस् त, जहिले सेनाले कन्ट्रोल गरेको राज्य व्यवस्था होइन। यस्तो महामारीमा जनतालाई भात खुवाउँदा लाज हुने तिमीलाई, तिमी कम्युनिस्टलाई।
जनताको जनमतको चरम दुरुपयोग भन्ने जनगुनासो तीव्र भइरहेको बेला अहिलेका सरकारले गरेका विभिन्न कामहरू जसरी जनताले आलोचना गरिरहेका छन्, सबैभन्दा मुख्य विषय भनेको एमसीसी एकदमै विरोध जनाएका छन् जनताले। हिजोको दिनमा सडकदेखि लिएर सदनसम्म यो कुरा उठेको थियो। एमसीसीकै विषयमा रिपब्लिकले नेपालमा पारित गर्न नसकेपछि त्यो परियोजना अब डेमोक्रेटिकको आगमन सँगसँगै एमसीसीका बुँदाहरू सचिएला अथवा एमसीसीको विषयमा कस्तो रणनीति लिएला अमेरिकाले, अथवा अमेरिकाको नीति नेपालप्रति कस्तो हुनेछ डेमोक्रेटिकको आगमनसँगै?
अब अमेरिकाको नेपाल नीति के हुनेछ भन्ने कुरामा फेरि पनि हामीले नेपालका राजनीतिक दल, नेता, सरकार उहाँहरूकै चरित्र, हैसियत, गतिविधिलाई हेर्नु पर्यो। हामीले भर्खरै पनि पछिल्लो पटक यो सरकारले अमेरिकाको लागि राजदूत नियुक्ति गर्दाखेरि तत्कालीन अथवा अहिले पनि वर्तमान अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले पनि केपी शर्मा ओलीजीलाई चाहिँ अमुक मान्छेलाई राजदूत बनाउनका लागि भन्नुभयो अथवा टेलिफोन गर्नुभयो भन्ने सार्वजनिक कुरा। हामीले हाम्रो राज्य व्यवस्था प्रणाली कसरी चलाउने भन्ने कुरा त पहिले हाम्रो ताकत, क्षमता, औकातमा भर पर्नु पर्यो। अहिले भर्खरै मुकुन्द नरवडे आएर फर्केका छन्, अस्ति भर्खरै सामन्त गोयल आएर फर्केका छन्। भारतको एउटा खुफिया एजेन्सीको प्रमुखलाई प्रधानमन्त्रीले मध्यरातमा यो देशको संविधान, कानुन, कूटनीतिक आचार संहिता 2068 तिनीहरूको विरोध र उल्लङ्घन गरेर एउटा खुफिया प्रमुखलाई भेट्ने प्रधानमन्त्री राति मध्यरात 2 बजीसम्म भने त्यस्तो देशलाई, त्यस्तो देशका नेतालाई अमेरिकी जो बाइडनले कसरी हेर्नु होला?
ठ्याक्कै तपाईँले रको प्रमुखसँग प्रधानमन्त्रीले भेटवार्ता गरिसकेपछिको प्रसङ्ग उठाइरहँदा ठ्याक्कै यो विषयमा एक पत्रकारले प्रश्न गर्दाखेरि परराष्ट्रको प्रतिनिधि राख्नु पर्दैन प्रधानमन्त्रीज्यू भनेर उहाँले राख्दाखेरि ब्युरोक्रेटिक लेभलमा खुलस्त कुरा गर्न अप्ठ्यारो हुन्छ, त्यस कारणले परराष्ट्रको प्रतिनिधि राखिएको होइन भनेर भन्नुभएको छ।
अब ब्युरोक्रेटिक लेभलमा कुरा गर्दा अर्को प्रतिनिधि राख्न अप्ठ्यारो हुन्छ भने तपाईँले ब्युरोक्रेटिक, तपाईँ ब्युरोक्रेट हो, यो प्रधानमन्त्रीजी ब्युरोक्रेट हो? मलाई भन्नुहोस् न, कि उहाँ देशको कार्यकारी प्रमुख हो, राजनीतिक व्यक्तित्व, मुलुकको शान्ति सुव्यवस्था सुशासन सम्पूर्ण उसको जिम्मा लिएर बसेको मान्छे हो। त्यति मात्रै होइन, यसैको दफा 4 ले के भन्छ भने भेटवार्ता शिष्टाचार बाहेक समकक्षीसँग गर्नुपर्छ। सामन्त गोयलसँग कुरा गर्नुपर्छ भनेर कहाँ लेखाएको छ मलाई देखाउ त। पत्रकार
कूटनीतिमा जोसँग पनि भेटवार्ता गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
हो। एकछिन एकछिन, तपाईँ कूटनीतिमा जोसँग भेटवार्ता गर्नुहुन्छ, तपाईँ नेपालको हितमा भेटवार्ता गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
मेरो गन्तव्य भनेको देश बनाउनु हो भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
निश्चित रूपमा तपाईँले देश बनाउने के के कुरा गर्नुभयो सामन्त गोयलसँग, नेपाली जनतालाई थाहा हुनु परेन?
सीमा विवादको विषयमा
सीमा विवाद लगायतका सम्पूर्ण नक्साका कुरामा भन्नुहोस् न, तपाईँले जब चाहिँ नेपालको लिम्पुलेक लिम्पियाधुराको नक्सालाई पाठ्य सामग्रीबाट हटाएपछि सामन्त गोयलसँग कुरा गर्ने होइन तपाईँ? त्यो कुरा तपाईँले वार्ता समकक्षीसँग गर्नुपर्छ। हो, त्योभन्दा बाहेक समकक्षी होइन रहेछ भने पद सोपान हायरार्की र अधिकार प्रत्यायोजन डेलिगेसन अफ अथोरिटी सम्बन्धी व्यवस्थालाई ख्याल गर्नुपर्छ। कुन ख्यालमा कुन हैसियतमा कुरा गर्नुभयो? अनि तपाईँले पाठ्यपुस्तकबाट नेपालको लिपुलेक सहितको नक्सा हटाइसकेपछि सामन्त गोयलसँग कुरा गर्ने तपाईँ होइन? अनि तपाईँ अहिले मुकुन्द नरवणेलाई शिष्टाचार भेट गर्दा त मध्यरातमा 4 घन्टा चाहिएन त। सामन्त कुमार गोयलसँग चाहिँ के भयो त? र तपाईँकै सत्ताधारी पार्टीको नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीले सामन्त गोयललाई भेटेको कुरामा आपत्ति गर्नुभयो। यो राष्ट्रहित हो? यो राष्ट्रहित हो भने आम नेपाली जनतालाई भन्नलाई किन आपत्ति भयो? होइन, कूटनीतिक वार्ता गोप्य सोप्य गर्नु के तिमीले दाल भात खाने कुरा गर्यौ कि मुलुक बेच्ने कुरा गर्यौ र गोप्य हुनु पर्यो? मुलुकको हितको कुरा गर्दाखेरि अहिले मुकुन्द नरवणे फर्किँदाखेरि नेपाली सेनाले होइन सकारात्मक कुरा भयो आदि इत्यादि भने के लिपुलेकबाट भारतीय सेना हट्ने भयो? के सकारात्मक वार्ता गर्नुभयो? जसले तपाईँको मुलुकको राष्ट्रिय अखण्डताको विरुद्धमा आवाज बुलन्द गर्यो त्यसलाई सम्मान गरेर सुखी नेपाली समृद्ध नेपाल बनाउने तपाईँ। यस कारणले गर्दाखेरि म विनम्रताका साथ निवेदन गरौँ, पत्रकार जगत पनि मैले त धेरैचोटि भनेको छु, तपाईँ हामी सम्पूर्ण पहिले नेपाली हौँ, नेपाली राष्ट्रवादी हौँ। हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, शान्ति, सद्भाव। सामन्त गोयलसँग तपाईँ 3 बजी रातिसम्म कुरा गर्ने तपाईँ प्रोटोकल नचाहिने, सीके राउतसँग मधेस is not Nepal भन्ने मान्छेसँग सम्झौता गर्ने अनि नेपाली सुखी नेपाल र समृद्ध नेपाली तपाईँ बनाउने।
अब अहिले जुन सकसबाट पार्टी गुज्रिरहेको छ त्यो सकसको समाधान के हुन सक्छ भन्ने प्रश्नको उत्तर अझै नभेटिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच दूरी बढेको छ। प्रचण्डको नाम त प्रधानमन्त्रीले यति बेला लिनै चाहनुहुन्न।
तपाईँ अहिले मैले त धेरैचोटि भने यो पार्टी मनसा वाचा कर्मणा तपाईँको स्थायी कमिटीमा प्रचण्डजी, केपीजी, म तपाईँहरूलाई निवेदन गरौँ, तपाईँहरूको पार्टीको स्थायी कमिटीमा हुल्लडबाज ल्याएर भर्ना गर्नुभएको रहेछ है तपाईँहरूले। अनि सर्वहाराको अधिनायकवाद त त्यस्तै पो हुनुहुँदो रहेछ त, किनभने यो ऐना हेरेर आफ्नो अनुहार थाहा हुन्छ र देशको प्रधानमन्त्रीका भाषा हेर्नुहोस्, बोलेको हेर्नुहोस्, अनि मलाई जाली भन्ने, तिमी महाजाली, तिमी महाफटा, तिमी महाहुल्लडबाज भनेर प्रचण्डजीले भन्नु। यस्ता जाली फटा हुल्लडबाज अनि त्यो सर्वहाराको अधिनायकवाद, सी जिनपिङ विचारधाराले चलाउने कम्युनिस्ट पार्टी अनि नेपाली जनताको सुख शान्ति समृद्धि समुन्नति भन्ने र ट्रम्प जो बाइडेनवाला कुराहरूसँग हामीलाई त शर्माउनु पर्ने कुरा हुन्छ।
अब अहिले प्रधानमन्त्रीले पार्टी फुट्न पनि फुट्दैन, राजीनामा म दिन पनि दिन्न भन्नुभएको छ। अर्को पक्षलाई असन्तुष्ट बनिरहेको छ। अनधिकृत रूपमा गुटको बैठक बस्दाखेरि उहाँले तिखो प्रहार गर्नुभएको छ। यो अवस्थामा पार्टी फुट्छ अथवा के हुन्छ नेकपाको भविष्य?
तपाईले प्रजातान्त्रिक मूल्य मान्यता मान्ने हो भने 9 जनाको स्थायी कमिटीबाट 5 जनाले तपाईलाई बैठक बोलाउन निवेदन गरेपछि तपाईले मान्नुपर्छ कि पर्दैन? र प्रचण्डलाई कार्यकारी अध्यक्ष भनेर तपाईहरू भन्ने, कार्यकारी अध्यक्ष एउटा बैठक पनि बोलाउन नसक्ने, के को कार्यकारी अध्यक्ष? यसै कारणले गर्दा मैले त भनिराखेको छु, प्राविधिक रूपमा यो एउटा पार्टी देखिएको मात्रै हो। यो आफ्नो आफ्नो गन्तव्यमा हिँड्यो भने नेपाल र नेपाली जनताको लागि के नोक्सान हुन्छ मलाई भन्नुहोस् त। अहिले स्थिरता शान्ति समृद्धिवाला कुराहरू भारतमा मनमोहन सिंहले आफ्नो कार्यकालमा 41वटा पार्टीको कोaliसन 5 वर्ष चलाउनु भयो। त्यो कुरा यिनीहरूलाई थाहा छैन। संसद हङ पार्लियामेन्ट भयो भने मात्रै, सरकार अस्थिर भयो भने मात्रै देशमा विकास हुँदैन। अहिले 2/3 छ त गर्नु नि। अनि प्रजातन्त्रको नाउँमा सर्वहाराहरूको गडगडी राख्नु भएको छ। एकले अर्कालाई, अहिले मैले तपाईँलाई भाषै पढेर सुनाएँ, त हुल्लडबाज, त महाजाली, त फटाहा भन्ने। तपाईँलाई मैले तपाईँलाई फटा, तपाईँ मलाई फटाहा भन्नुहोस् त, म वरिष्ठ अधिवक्ता हुँ, म तपाईँको नाउँमा मानहानिको मुद्दा हाल्छु। तपाईँले मलाई फटाहा भन्न पाउनुहुन्छ? खोइ त यिनीहरू त फटाहा भन्छ नि त एकले अर्कालाई। किनभने चोरको खुट्टा चोरले देखा हुन्छ, सर्पको खुट्टा सर्पले देखा हुन्छ। यस कारणले गर्दाखेरि यस्तो खालको राज्य प्रणाली, राज्य व्यवस्था नेपाली जनताले जानेर नजानेर, बुझेर नबुझेर जे गरेर लिएर आए, यो राज्य प्रणाली चल्नेवाला कुरा होइन। यसै कारणले गर्दाखेरि अहिले देशमा मात्रै होइन, हिजो अस्ति हामीले यही माइतीघर मण्डलामा 20 गते एउटा जे कार्यक्रम गऱ्यौँ, संवैधानिक राज संस्था हिन्दू राष्ट्रका कुरालाई लिएर, मुकुन्द नरवणेको नेपाल भ्रमणको कुरालाई पनि लिएर हामीले जे कुरा राख्यौँ, अहिले त्यो अमेरिका, युरोप, जापानबाट हामीलाई तपाईँहरूले ठिक गर्नुभएको छ, यो राज्य प्रणाली चलेन भन्ने मान्छेहरूले सन्देश दिइराख्नु भएको छ। यसै गर्नका लागि 17,000 मान्छे मार्नु भएको थियो। यसै कारणले गर्दा 250 वर्षको राज संस्थालाई पाखा लगाउनु भएको थियो। यसै कारणले गर्दाखेरि नेपालको सेना राष्ट्रिय महाशिवरात्रि जसको राष्ट्रिय एकता सैनिक दिवस हुन्छ, त्यस्तो सेनालाई तपाईँले लकिरका फकिर भन्नुभएको थियो। यही प्रणालीले गर्दा नेपाली जनताको शिर कति उच्चो भयो। अनि खान नपाएका मान्छेलाई खान दियो भने निन्दा गर्ने, अनि भन्ने बेलामा सुखी नेपाली अनि ललिता निवास बेच्नेलाई गृहमन्त्री अर्थमन्त्री बनाउने। तपाईँलाई उदेक लाग्नुपर्छ, तपाईँ आम सञ्चारका मान्छेहरूले। अर्थमन्त्रीको आर्थिक सल्लाहकारले यो यो सल्लाह दियो अरे भनेर टेलिभिजनमा समाचार देखिन्छ। अर्थमन्त्रीलाई नै अर्थको सल्लाह दिनुपर्छ। तिमी के खानु मन्त्री भए तिमी, तिम्रो काम के? सञ्चार मन्त्रीले प्रेस सल्लाहकार राख्यो, गजब छ। गृहमन्त्रीले सुरक्षा सल्लाहकार राख्यो। यो देश, यो राज्य व्यवस्था अनि नेपाली जनताका लागि फेरि पनि हामीले कुरा गरिसक्यौँ। अस्ति पनि मैले धेरै आम सञ्चारमा भने, तिमीलाई दसैँ तिहार चाडबाडको बेलामा चाहिँ यो धार्मिक संस्थाहरू मन्दिरहरू बन्द गर्नु पर्यो, अनि धर्मको नाउँमा देशमा बिदा दिने, अनि दसैँ पेशीको रूपमा करोडौँ करोड राष्ट्रको ढिकुटी लुट्ने, भोका जनतालाई दसैँ पेस्की त होइन उल्टा कर तिर भन्ने, अनि भात खायो भने लाज भयो भन्ने।
अब ठ्याक्कै प्रचण्ड र केपी शर्मा ओलीको यो टकराव, यो झगडा, यो लडाइँले कति दिनसम्म यो रूप लिएला, उत्कर्ष रूप लिएला?
अब नामर्दको स्वास्नी हुनुभन्दा मर्दको कमारी हुनु बेस भन्छ। प्रचण्ड यदि मर्द मान्छे हो भनेदेखि आफ्नो बाटो जानुपर्छ, केपी ओली जानुपर्छ। होइन खुट्टै ढोगेर तम शरणम भनेर बस्छ भने गडेउला जस्तो शिर झुकाएर प्रचण्ड उसैसँग बस्या हुन्छ। यसमा लामो बहस गर्नै पर्दैन।
भनेपछि मर्दको रूप देखाउनु पर्यो।
हो, मैले भने नि, जो जन्मदै जगतमा लाखौँ प्रहार आए, 17,000 मान्छे मारेर आएको मान्छे केपी शर्मा ओलीलाई ढोगेर बस्नुभन्दा बाहेक अब प्रचण्डसँग विकल्प छैन। होइन भने यी दुईटा पार्टी एकै ठाउँमा बसेका थिए, आफ्नो आफ्नो ठाउँमा फर्किने हो।
भनेपछि प्रचण्ड अलगिए सँगसँगै उनको राजनीति भविष्य अथवा उनी प्रधानमन्त्री बन्छु भनेर भविष्यमा लोभ नदेखाए हुन्छ, नदेखे हुन्छ भन्ने हो।
होइन, फेरि अब अघि नै जो बाइडेनको कुरा गरौँ, 3 चोटि राष्ट्रपतिको चुनाव हारे मान्छे, बाराक ओबामाको टाइममा उपराष्ट्रपति भएको मान्छे र अहिले 78 वर्षको मान्छे अमेरिकाको राष्ट्रपति भयो। अहिलेको 100 वर्षको इतिहासमा सर्वाधिक मत ल्याएर भनेदेखि ठेगान त हुँदैन नि।
जनताले कसरी राम्रो शासन गर्न सकेन भने उसलाई पदस्थाप गर्ने रहेछ भन्ने ट्रम्प दृष्टान्त भयो होइन?
हो, ट्रम्प होइन, केपी ओली दृष्टान्त हुन्छ, तपाईँ हेर्दै गर्नुहोस् न। हामीले मलेसियाको महाथिर मोहम्मद देखेनौँ, 90 वर्षको उमेरमा प्रधानमन्त्री भएको छ। त्यसैले राजनीतिक भविष्य सिद्धियो र जोडियो योतिर हामी नजाउँ भन्ने म निवेदन गर्न चाहन्छु। चरित्रले तपाईँलाई महान बनाउने हो नि। त्यसैले हामीले के भन्यौँ भने, मैले धेरैचोटि भनेको छु, आत्माको जात हुँदैन, विद्याको राजा ज्ञान हो, कर्मबाट नै मानिस महान हुन्छ। हामीले श्रीकृष्ण अथवा देवादिदेव महादेव आदि इत्यादि भगवान बुद्ध उनीहरू किन महान भयो भने कर्तव्य गरेर। दरबारमा राजा भएको, युवराज देराज भएको मान्छे सारा छोडेर गयो र यत्रो भगवान भयो, अब युगौँ बाँचिराखेका छैनन् गौतम बुद्ध। यसै कारणले गर्दा तपाईँको चरित्र, तपाईँको हत्याको चरित्र अब तपाईँ समाप्त। तपाईँ पनि हत्याराकै पृष्ठभूमिबाट आएको र यो देशमा सबैभन्दा ठुलो अकथनीय भ्रष्टाचारीलाई संरक्षण गर्ने र भ्रष्टाचारमा बाँचिराखेको मान्छे वर्तमान प्रधानमन्त्री देखिन्छ। त्यसकारणले गर्दाखेरि यो राज्य व्यवस्थाकै भविष्य छैन। अब प्रचण्ड र केपी ओलीजीको भविष्यको बारेमा हामीलाई चिन्ता गर्नुपर्ने मलाई त खासै यो विषय हो जस्तो लाग्दैन।
अब अन्तिममा छौँ सर, जाँदा जाँदै अहिलेको गतिरोधमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
विश्व दुनियाँलाई भन्न चाहन्छु, अहिले जसरी अमेरिकाको निर्वाचनद्वारा फेरि पनि संसारमा प्रजातन्त्रको उल्लेखनीय अद्वितीय विजय भयो, नेपालमा सर्वहाराको अधिनायकवाद, सर्वहाराहरूलाई मत हाल्ने यी 94% नेपाली जनताको दिमाग राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, सभ्यता अमेरिकाको चुनावबाट जानकारी लिउन् र नेपालको अक्षुण्णता र निरन्तरताको लागि यो व्यवस्थाको अन्त्यका लागि उनीहरू तयार हुन् भन्ने निवेदन गर्न चाहन्छु।
हस्, विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। प्रणाम।